यसलाई म एकदमै सकारात्मक हिसाबले नै लिन्छु, किनभने यसका दुई तिनवटा आधारहरू छन्। विगतमा पनि हामीले भ्रमण वर्षहरू यस्ता अभियानहरू हुँदाखेरि चाहिँ पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको र यसका लागि लबिङ गर्दै आएको चिज पनि हो यो। यसले एउटा आन्तरिक पर्यटन प्रवर्धनमा त यसले ठुलो टेवा दिन्छ नै होइन, त्यो बाहेक अब फेरि यत्रो धेरै लगानी भएको छ हस्पिटालिटी इन्डस्ट्रीमा, त्यसका लागि पनि एउटा टेवा पुग्छ नै। दोस्रो के छ भने आन्तरिक पर्यटन नयाँ ठाउँमा बढ्नु भनेको त्यसले नयाँ लगानी पनि लैजानु हो। नयाँ लगानी लैजाँदै गर्दा त्यसले भविष्यका लागि अन्तर्राष्ट्रिय पर्यटक आउने एउटा बाटो पनि बनाउँछ, त्यो हिसाबले पनि यो ठिक छ। दोस्रो के छ भने अहिलेको यो जो कर्मचारी वर्ग अथवा पढे लेखेको वर्ग अथवा जोसँग अलिकति डिस्पोजेबल इन्कम भएको वर्ग छ, उहाँहरूले अलिकति टाइम पाउनुभयो भने के छ भने अरू वर्गलाई पनि एउटा इनपुट इन्साइट सेयर गर्न सक्नुहुन्छ क्या। अब त्यसले गर्दा पनि अरू इकोनोमिक एक्टिभिटीहरू भाइब्रेन्ट हुन पनि यसले सहयोगी भूमिका खेल्छ। त्यो बाहेक चाहिँ अर्को के छ भने अहिले परिवारमा समय दिन नसक्ने होइन, अब घरका अब सामान्य चिजहरू पनि हेर्न नसक्ने, त्यसले गर्दा कता कता एउटा प्रेसर चाहिँ काममा पनि यता भइरहेको हुन्थ्यो। मलाई लाग्छ अब डाइरेक्टली चाहिँ वर्क आवर रिएडजस्ट भएको छ, तर ओभरअल प्रोडक्टिभिटी जुन एउटा माइन्डसेटको प्रोडक्टिभिटी हुन्छ त्यो पनि बढ्छ जस्तो लाग्छ। यो त मलाई विन विन नै जस्तो लाग्छ। र एउटा अर्को मैले चाहिँ हिजोको डिसिसनबाट मैले भन्नै पर्ने कुरा के छ भने कतिपय ठाउँमा हामी कहाँ डिसिजन मेकिङ चाहिँ साह्रै पुवर छ। सामान्य चिजको पनि होइन, त्यो अहिले तत्काल हुने चिज पनि हप्ता 10 दिन 1 महिना लाग्ने। जस्तो यही हिजोको इक्जाम्पल चाहिँ सम्भवतः पहिलोपल्ट होला होइन, क्याबिनेट मिटिङ बसेको केही घन्टामै राजपत्रमा आएर लागू भइहाल्ने होइन। यी चिजहरू चाहिँ हामीले थुप्रै सङ्घ संस्थाहरूका लागि पनि यो एउटा सिक्नै पर्ने र लागू गर्नै पर्ने चिज हो। किनभने एकदमै हामी कहाँ स्पिडमा, पोजिटिभ स्पिरिटमा लिने चिजहरूमा चाहिँ त्यो एक खालको खिया लागिसकेको अवस्था थियो। अब यस्ता चिजहरूले त्यो पनि पोजिटिभ इनेबल चाहिँ गर्छ जस्तो लाग्छ मलाई। हामीले एउटा हिजै मात्र पनि एउटा डिस्कसन गरेका थियौँ अफिसमा, अब डोमेस्टिक टुरिज्मलाई चाहिँ कसरी उ गर्ने भन्ने हिसाबले। बेसिकली नेपालीहरू नेपालभित्र घुम्ने चाहिँ 4-5वटा अकेजन हुन् होइन, तीमध्येको विकेन्ड चाहिँ एउटा अर्को अवसर हो जुन चाहिँ अब बन्यो। हिजोका दिनमा अब नयाँ वर्ष आसपास बच्चा बच्चीको बिदा हुँदा र चाडबाडको लामो बिदा हुँदा नै नेपालीहरू बढी घुम्ने गरे हो। अब विकेन्डमा पनि जान्छन्। यतिखेर चाहिँ के छ भने लक्षित उसलाई मार्केटलाई टार्गेट गरेर व्यवसायी साथीहरूले केही क्याम्पेनहरू ल्याउन हामी अनुरोध गर्छौँ। त्यो क्याम्पेनहरू चाहिँ हामी प्रवर्धन गर्नेछौँ, एउटा त्यसमा प्रत्यक्ष गर्छौँ। अर्को के छ भने पर्यटन सेवामुखी व्यवसाय हो। पर्यटकहरूको सङ्ख्या बढ्दै गर्दा राम्रो गुणस्तरीय सेवा भएन भने त्यसले अथवा हाइजिन दिने सर्भिसमा हाइजिन भएन भने त्यसले पनि नकारात्मक असर पार्छ। त्यो भएर चाहिँ हामीले केही ट्युटोरियल भिडियोज बनाउँदैछौँ जहाँ चाहिँ आतिथ्यता र हाइजिनको लागि एउटा अवेरनेस क्रिएट गर्न सकियोस्। तेस्रो अर्को पाटो के छ भने धेरै ठाउँमा नेपाली पर्यटकहरू घुम्दै जाँदा अहिले अलिकति भनौँ न त्यो रिस्पोन्सिबल बिहेभियर त्यति अवेरनेस छैन भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब ट्रेकिङ ट्रेलहरूमा कतिपय साइटहरूमा प्लास्टिकका, चक्लेटका होइन, बिस्किटका आदि इत्यादि त्यो गएर त्यसले वातावरण प्रदूषण गर्ने कामहरू पनि भएको छ। अब यसका लागि पनि एउटा अवेरनेस चलाउने सोचेका छौँ। यही तिनवटा आस्पेक्टमा हामी काम गर्नेछौँ।